क्वेरिज त उठ्छ, क्वेसन आउँछ त्यो अडिटरबाट अथवा चाहिँ स्ट्यान्डर्डबाट, त्यसलाई कति चाँडो हामी एड्रेस गर्छौँ भन्नेमा पनि डिपेन्ड गर्छ टाइम। जस्तो यो प्रोजेक्टको कन्सेप्ट र डिजाइनमा हामीले कम्तीमा बेसिक प्रोजेक्ट डिजाइन के हो, प्रि फिजिबिलिटी गर्नु पऱ्यो, फिजिबिलिटी गर्नु पऱ्यो, बेस लाइन इस्टाब्लिस गर्नु पऱ्यो। एकदम महत्त्वपूर्ण। बेस लाइन के हो त? जुन टेक्नोलोजी हामी इलेक्ट्रिसिटी गर्दैछौँ भने इलेक्ट्रिसिटीको बेस लाइन के हो नेपालमा? अफ ग्रिड हो भने डिजेल लिन सकिन्छ, ग्रिड कनेक्टेड हो भने त ग्रिडको हाम्रो इमिसन फ्याक्टर कति छ निकाल्नु पऱ्यो नि त। यत्रो हाइड्रो पावर छ भनेको छ हामीले। अब त्यसको लागि पनि क्यालकुलेसन गर्ने मेथड छ, त्यो एउटा टुल दिएको छ युएनएफसिसीले, त्यो क्यालकुलेट गरेर गर्न सकिन्छ। मैले पनि क्यालकुलेट गरेको छु। जस्तो इन्डियाको, म अहिले कम्पेयर गरेँ भने इन्डियाको अहिले 1 युनिट इलेक्ट्रिसिटीले लगभग लगभग हाम्रो 0.8 केजी CO2को इक्विभ्यालेन्ट इमिसन गर्छ भने हाम्रो केसमा 0.1 मात्रै छ। किनभने त्यो इन्डियाबाट इम्पोर्ट हुने समेत कन्सिडर गर्दाखेरि, त्यो कन्सिडर नगर्ने हो त अलमोस्ट हाम्रो ग्रिड चाहिँ क्लिन छ। भनेपछि ग्रिड कनेक्टेड जुन जति पनि चिज छ त्यो त कार्बन प्रोजेक्ट हुँदैन, होइन? तर त्यसलाई नै क्याप्टिभ युज गर्ने गरी डिजेल हाम्रो त यत्रो चलिरहेछ। म हिजो अस्ति नै सुनिरहेको थिएँ, अब यो धेरै सरहरूलाई नै थाहा होला, नेपालमा लोड सेडिङ हट्यो भनिएको चाहिँ कहाँ हट्या छ? इन्डस्ट्रीकै एकजना हाम्रो सर, एउटा म यस्तै फोरममा थिएँ अस्ति भर्खर भएको छ नेसनल फोरम, हटाएछ भनेको छ, तर हामीले त त्यो युजै गर्नु पाएको छैन। हामीले क्याप्टिभ युज त हाम्रो त डिजेल जेनेरेटर चलिरहेछ हाम्रो। भनेपछि त्यसलाई इस्टेब्लिस गरेर त्यो युजको लागि मात्रै गर्ने भने राम्रो कार्बन प्रोजेक्ट बन्छ फेरि। त्यसकारण बेस लाइन के हो भन्नेमा डिपेन्ड गर्छ। सोलो डोलो सोलार लगाएपछि त्यो भयो भन्ने चाहिँ होइन। त्यस कारण बेस लाइन के हो इस्टाब्लिस गर्नुपर्ने हुन्छ, होइन? अरू त्यस्ता रिक्वायरमेन्टहरू हुन्छन्, जस्तो हाम्रो सस्टेनेबल डेभलपमेन्ट इम्प्याक्ट के हुन्छ, अनि त्यसपछि यो सेफगार्डिङ प्रिन्सिपल, त्यसको इआइए गर्नुपर्ने खालको प्रोजेक्ट हो भने इआइए गर्नुपर्ने हुन्छ, होइन? सबै भइसकेपछि यसको डिजाइन डकुमेन्ट तयार गर्नु पऱ्यो। एउटा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ स्टेक होल्डर कन्सल्टेसन। उनीहरूको एउटा सर्टेन रुल हुन्छ, मिनिमम यस्ता यस्ता मान्छे बोलाएर।